चाहिँ गाउँ साइड, बिजुले गाउँ, एकदमै तलबाट रोड। यो चाहिँ बिजुले बाटो चाहिँ रहेछ, तर उतासम्म जानु चाहिँ हुन्थ्यो तर गइएन किनभने हामीसँग प्रशस्त समय छैन, पछि गइन्छ। सो हलेसीको भ्यू, हलेसी बजारको भ्यू है, हावा चिसो आउँदो रहेछ ल, साह्रै आनन्द भयो। कस्तो आउँछ सनसेट भ्यू, दामी सनसेट भ्यू। रात पनि परिसकेको छ, सनसेट भइसकेको छ, गाडी आएको छैन, यताबाट आएको हामी। हेलो नमस्ते एभ्रिवान, I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो आज चाहिँ फेरि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। सो आज चाहिँ मौरे टु के पो अरे हलेसीसम्मको हुँदैछ। सो यताबाट आइरहेको छौँ हामी, ब्याक साइडबाट, यता ब्याक साइड, अनि यता छ अगाडि। अगाडि चाहिँ घामले गर्दा केही देखिँदैन। सो तपाईँहरूलाई एकचोटि ब्याक साइडको क्यामेराबाट देखाउने कोसिस गर्छु। सो अगाडिको यस्तो छ भ्यू, अगाडि हामी जाँदै गरेको चाहिँ, अनि पछाडिको चाहिँ यस्तो छ यहाँको पछाडि। अनि यो चाहिँ हामी अहिले खिर्कु साइडमा आएको छौँ। यताको भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले। सो एकदमै नेचुरल भ्यू देखिन्छ। ब्याट्रीले मात्र त्यति चाहिँ पुग्छ भन्ने पुग्दैन होला सायद भिडियो बनाउँदा, त्यही भएर आज चाहिँ क्लिपमा क्लिप जोड्दै गइन्छ त। अनि हामी चाहिँ यसो गाडी पर्खिँदै हिँडेको, दुईवटा गाडी कटिसक्यो अगाडि नै, हामी त्यतिखेर रोड आइपुगेको थिएन। अनि अहिले चाहिँ रोडमा आइसक्यौँ। अनि जहाँ गाडी भेट्छौँ त्यहीबाट चढ्छौँ भनेर म हिँड्दैछौँ भनौँ न। आज कस्तो टक्क टक्क हिँड्दैछु। अनि सो यहाँ केही भन्नु छ भने भनिदिनुहोस् मेरो भिडियोमा। अन्डा के अन्डा रहेछ बिग्रेको अन्डा खाने हो, खाँदा त हुन्छ। सो मौरे साइड यो माथिको सिस्नेको यहाँको भ्लग पनि बनाएको छु मैले, सिस्ने मन्दिर देवी थानको यताको। जाऊँ बिस्तारी हामी। सो हामी चाहिँ अहिले यतिखेर थुम्पुको सल्लाहघारी भनौँ न, यता आइसक्यौँ। एकदमै राम्रो छ। सो सल्लाहघारीहरू खोइ सल्लाहघारी सो देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो छ। अनि यता बाटो ब्याक साइडको यस्तो दामी छ। यो ठाउँ चाहिँ हेर्दा चाहिँ दामी हुन्छ, क्यामेराले त अलिक अब राम्रै निकाल्दैन। सो मैले पहिला पनि भनिसकेको थिएँ, अलिक राम्रो क्यामेरा क्वालिटी भएको त अब हामी छैन। सो अहिले चाहिँ हामी रोडदेखि पनि उता झरिसकेको छौँ। अहिले चाहिँ जङ्गलको साइड हुँदै जानुपर्ने हुन्छ। यस्तो छ जङ्गलको भ्यू। हामी चाहिँ यतातर्फ जानुपर्ने हुन्छ, हामी चाहिँ अघि बढ्नुपर्ने हुन्छ। अनि यता पछाडितर्फबाट आएको होइन, तल अब एकैचोटि तल रोड भेटिन्छ। हामी चाहिँ सर्टकटबाट आइरहेको छौँ, तपाईँहरूलाई यताको भ्यू देखाइदिन्छु। हामी जाँदै गरेको बाटो एकदमै भिरालो पनि छ, जङ्गलको बाटो, सल्लाहको यस्तो बढी पत्करहरू हुने, पत्करमा चिप्ल्यो भने गयो सोल्टी तल खोलै खोला भने जस्तै हुन्छ। ओहो अँध्यारो छ यो रात। सो बेटीले क्यामेरा अन गर्ने बित्तिकै बेटी घटिहाल्छ, खत खत त्यो पानी खाए जस्तै भनौँ न खाइदिन्छ। त्यही भएर अलिअलि क्लिपहरू जोड्दै जाऊँ भनेको। तल रोड छ अलिक पर्खि। सो हामी चाहिँ ओरतिर यो गाउँ साइड आइरहेको छौँ। अनि यो बिजुले भन्छ यो ठाउँलाई चाहिँ, अरे के भयो मेरो। अनि यो भिर बाटो चाहिँ यहाँबाट देख्न सक्नुहुन्छ होइन। यतातिर चाहिँ गाउँ साइड, बिजुले गाउँ, बिजुले गाउँ भइगयो होइन। यहाँ एकछिन अलिक तलतिर। सो यो बिजुलेको मासतिर हामी चाहिँ हावा एकदमै चलिरहेछ। यो डाँडा एकदमै हेर्दा चाहिँ नेचुरल देखिरहेछ है, क्यामेरामा कस्तो देखिरहेछ थाहा छैन, तर एकदमै राम्रो देखिरहेछ। सो यता चाहिँ यो बिजुले साइड भइगयो, अघि गाउँ माथि मैले यो माथिबाट देखाएको। यता अब हामी चाहिँ योतर्फ जानुपर्ने हुन्छ होइन। घाम लागेर एकदमै कस्तो बनाइरहेछ, जे पनि ठाउँ चाहिँ एकदमै राम्रो देखाइरहेछ, हावा एकदम। यता मकैहरूको मकैबारी। सो अहिले चाहिँ हामी रोडमा झरिसक्यौँ, यताबाट आएको, अनि यतातर्फबाट जानुपर्ने हुन्छ। अघि देखाइको यताको भ्यू तल है लामडाँडा, यहाँ चाहिँ प्लेन बस छ, प्लेन बस आउँछ यहाँ चाहिँ, यसलाई चाहिँ लामडाँडा भनेर चिनिन्छ। सो रोड भइगयो है, कति देखाउनु अँध्यारो घामले गर्दा अँध्यारो देखाइरहेको छ। यो लामडाँडाको एयरपोर्ट ऊ त्यो कालो के एकदमै तपाईँहरूले देखिराख्नु भएको सेतो भनौँ न, कालो भन्दो रहेछ। सो हामी चाहिँ यस्तो बाटो जानुपर्ने हुन्छ। अनि अब हेरौँ उताको भ्यूहरू।
कस्तो कस्तो आउँछ। एकदमै जहाँसम्म चाहिँ राम्रो ल्याउने कोसिस गरिरहेको छु, राम्रै हुन्छ होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीलाई अझै होइन मोटिभेट गराइदिनु होला, हामीलाई भन्दा मलाई अझै यस्तै नयाँ नयाँ ठाउँहरूको भिडियोहरू लिएर आउनेछु। अनि यस्तै नयाँ नयाँ होइन ठाउँको नयाँ नयाँ जानकारीको साथ भिडियोहरू एकदमै राम्रो बनाएर ल्याउने कोसिस गर्छु। र त्यसैले तपाईँहरूले अझै सपोर्ट गरिदिनु भयो भने धेरै मलाई हेल्प हुन्छ होइन, हेल्पफुल हुन्छ भनौँ न। अनि हेल्पफुल भएपछि त मलाई पनि बनाउने जोस जागर आउँछ अझै यस्तो भिडियोहरू। अनि त्यही तपाईँहरूको एउटा सानो सहयोगले पनि मलाई धेरै ठुलो सहयोग पुग्छ, त्यही हो भन्न चाहन्छु। सो अब चाहिँ अगाडि यसरी बढिँदैछ, घाम एकदमै टल्को लागिरहेछ, मोबाइल फुल ब्राइटनेसमा मोबाइलबाट त हो भिडियो गरिरहेको छु, हल्लिन्छ धेरै, क्यामेरा राम्रो आउँदैन, हातै गल्छ। अनि क्यामेरा नराम्रो आएपछि राम्रो त कहाँ हुन्छ र, त्यही पनि भिडियो चाहिँ जहाँसम्म बनाउनु चाहिँ राम्रै कोसिस गरिरहेको छु भनौँ न, त्यही हो। यसलाई चाहिँ बिजुले ठाउँ भन्ज्याङ मासतिर भन्छ यो ठाउँलाई चाहिँ। कस्तो अँधेरो निकाल्छ यार। अनि यस्तो छ रोड एकदमै राम्रो छ, यता रोड भन्दा सिनहरू भनौँ न, भ्यूहरू एकदमै राम्रो छ। अनि हामी चाहिँ यस्तो हुँदै अब रोडदेखि परतिरदेखि फेरि सर्टकट छ, सर्टकटदेखि उता लाग्नुपर्ने हुन्छ। हेरौँ कस्तो हुन्छ अब चाहिँ दामी निकाल्नुपर्ने है, कस्तो अँधेरो निकालेको म त हराइजान्छु। एकचोटि यता बाटो ट्राई गरौँ न कस्तो आउँछ। यस्तो छ पोखरी भयो, अनि माथि धारा, अनि यता चाहिँ बर, अनि यतादेखि घरहरू रहेछ सुरु भएको। अनि बिजुलेको भ्यू चाहिँ हामी तपाईँहरूलाई देखाइहाल्छौँ, हेर्दै जानु होला कस्तो हुन्छ होइन। सो तपाईँहरूले देख्न सक्नुहुन्छ बिजुलेको भ्यू यता बाटो, यो भ्यूहरू यस्तो कालो भयो कि यताको भ्यूहरू, यता यो बिजुले भन्छ है यो ठाउँलाई चाहिँ। मेरो क्यामेराले राम्रो तानेन।
सो यतिखेर चाहिँ हामी बिजुले भन्ज्याङ भन्ने ठाउँ आइपुगिरहेको छौँ। अलिकति मासतिर रोड मासतिर साइडबाट त्यहाँको भ्यूहरू खिचेर गरिरहेको छौँ। अनि अलिकति
सो अहिले चाहिँ हामी बिजुले साइड, बिजुलेदेखि ओह्रै आइसक्यौँ। यता छ बिजुले भन्ज्याङ चाहिँ, यो साइड छ, अघि खिच्नु पाइएन। सो त्यही नै हो, घामले गर्दा एक त फाइदा पनि छ अर्को बेफाइदा पनि छ नि त। यस्तो कालो देखाउँछ घाम नभ्याउँदा, घामले साइड हेर्नु सक्नुहुन्छ होइन, कस्तो उज्यालो देखाइरहेको छ यताको भ्यू एकदमै देख्न सक्नुहुन्छ। त्यो चाहिँ ऊ त्यो पर देखिरहेको बिपा एलम्बर पार्क भन्छ, एलम्बर पार्क। अस्ति मैले भिडियोमा एलाम्बार भन्दै बढाइगयो, बिगार्दैछु भिडियो मतलब भनेर भिडियो गराउँदैछ, तर सुनिँदैन भिडियोमा। अहिले बिजुलीदेखि वर यो बरको बाटो हुँदै आएको छौँ, यता बिजुली भइगयो। सो क्लिपमा क्लिप जोड्दै जाँदैछौँ होइन। म्याडम कुछ बोल्ना है क्या?
समिनाको म्याडम।
कस्तो सोमिनाको म्याडम हुन्छ
कसको म्याडम?
लक्ष्मणको।
गुरुङीको कोही धेरै बोल्छ र भिडियो गर्दैछ यहाँ गुरुङीको पहिले मलाई
चुप चुप के मादर चुप, ए सरी यहाँ फेरि बिला उडाउने।
गुरुङीको कोही।
सो अहिले चाहिँ हामी यता अर्कोले आइसक्यौँ भनौँ न, अर्कोले छिरिसक्यौँ। त्यहाँ रोडको कुनामा देख्न सक्नुहुन्छ बर। अनि हामी यो अगाडि साइड जानुपर्ने हुन्छ। अहिलेसम्म गाडी आएको छैन, 5 बजिसक्यो। अनि यता छ ब्याक साइड हामी आएको।
सो अहिले चाहिँ हामी अर्खौलेमा प्रवेश गरिसक्यौँ। लामो हिँडाइपछि यता अर्खौलेतर्फ निरन्तर अघि बढ्दैछौँ। सो यताउतिको भ्यूहरू हेर्दै यता चाहिँ मेन बाटो रहेको छ। यता जेब्रा क्रसिङको सङ्केत पनि दिएको छ, तर गाडी अलिक नचलेको हुनाले गर्दा त्यस्तो आत्तिनुपर्ने खासै केही छैन। सो यताको भ्यूहरू हेर्दै जाऊँ होइन, कस्तो हुन्छ। अनि ब्याक साइडबाट यो चाहिँ पछाडि पुगेर फर्केर हेर्दा अर्खौलेको भ्यू कस्तो हुन्छ। र हामी चाहिँ यता जानुपर्ने हुन्छ हाम्रो गन्तव्यतर्फ। सो अगाडि लागौँ बिस्तारै भन्दै अहिले चाहिँ।
सो अहिले चाहिँ हामी त्यस्तै झन्डै 8-9 किलोमिटर हिँडिसक्यो, त्यही पनि गाडी पाइएन। त्यही अहिले 5:30 भइसक्यो, 5:30 त्यस्तै। र पनि अहिले गाडी पाएको छैन। घरबाट हामी त्यस्तै 2:30तिर हिँडेको, यत्रो हिँडिसक्यो तर गाडी चाहिँ पाइएन। त्यही भएर बसिरहेको छौँ। यता गाडी नपाएर हामी चाहिँ अर्खौलीदेखि अलिकति ओहोरतिर आइरहेको छौँ। सो तपाईँहरूले देखिरहनु भएको त्यो पछाडिको त्यो परको कालो डाँडा चाहिँ टुवाचुङ भनेर चिनिन्छ त्यो डाँडालाई। सो अहिले चाहिँ रात पनि परिसकेको छ, सनसेट भइसकेको छ, गाडी आएको छैन। यताबाट आएको हामी, यता चाहिँ सनसेट पुरा। हिँड्दा हिँड्दा अझैसम्म आएकै छैन गाडी। 6 बजिसक्यो, गाडी नआएर बिजोग भइयो हिँड्दा हिँड्दा। यता छ यस्तै कस्तो आउँछ सनसेट भ्यू, दामी सनसेट भ्यू सो देख्न सक्नुहुन्छ। अगाडि ब्याट्री पनि छैन फोनमा, गाडी आउँछ आउँछ एउटा गाडी लास्टमा त केही आउँदैन रहेछ, दुःख पाइयो हिँडेर। आज चाहिँ लास्टै डेन्जर हिँड्यो। अगाडि अब यस्तो बाटो हुँदै जानुपर्ने हुन्छ हामी चाहिँ। एकदमै कस्तो छ अब यता, मैले त हिँडेको छैन, गाडीमा चाहिँ पहिला पहिला हिँडेको। हलेसी मन्दिर हुँदै जानुपर्छ अझै उता उता राम छोरा छ त, अझै आधी उति हिँडेर त गाह्रो छ। सो I confuse, नारी हो कि नागी हो यो ठाउँ। यत्रो हिँड्दा हिँड्दा गरेर आइयो यो ठाउँ, तर कुन ठाउँ हो, नागी हो कि नारी हो।
सो नेक्स्ट डे अहिले चाहिँ बिहानी पख हामी अहिले हलेसीको राबु भन्ने ठाउँमा छौँ। अनि अहिले चाहिँ हामी यता पाखा पखेरुतिर घुम्न आइरहेको छौँ। हेरौँ कस्तो हुन्छ दृश्यहरू। र सो राति चाहिँ बिजोग गरी नै पुग्यो, जे होस् होइन, बिजोग भयो रातभरि हिँड्दा हिँड्दा। अहिले चाहिँ मैले भोइस ओभरली गरेर यताको भ्यूहरू खिचिरहेको छु, बोलिरहेको छु, किनभने यहाँ कपिराइटवाला गीत बजिरहेको थियो बाहिर ब्याकग्राउन्डमा, त्यही भएर।
सो अहिले चाहिँ म राबु हलेसीको राबु भन्ने ठाउँमा आइरहेको छु। अहिले चाहिँ सो यता चाहिँ बिहे हुँदाखेरि, बिहे कार्य हुँदाखेरि एकै ठाउँ भोज गरिने ठाउँ रहेछ एउटा घर। यहाँ चाहिँ त्यसलाई चाहिँ पार्टी प्यालेस भनेर चिनिन्छ होइन। त्यहाँ जाँदैछु। सो तपाईँहरूलाई त्यताको भ्यू देखाउँछु। अनि त्यहाँको डाँडाहरू नेट पनि नचल्ने रहेछ, त्यहाँ एकछिन नेट पनि चलाउनु भनेर हिँडिरहेको छु। अहिले चाहिँ त्यस्तै 6 बज्नु आँटेको छ। सो हेर्दै जाउँ कस्तो हुन्छ भिडियोहरू हल्का होइन। सो अहिले चाहिँ म यस्तो बाटो हुँदै जाँदैछु, यताबाट आएको। अनि यता चाहिँ रोड रहेछ, भिरहरू एकदमै डेन्जर डेन्जर भिरालो जग्गाहरू, मान्छेहरू छ। सो अहिले चाहिँ म यता हलेसीको राबु भन्ने ठाउँको पार्टी प्यालेसमा आइसकेको छु। प्यालेस, सरी प्यालेस भन्नेबाट प्यालेसमा आएको छु। यता चाहिँ यो बाहिरको साइड भयो, अनि यता चाहिँ पार्टी प्यालेस भयो। यो पुरै उताको भ्यूहरू। यता चाहिँ यो निर्माण हुँदै रहेछ, अझै पनि निर्माण हुनेवाला छ सो भन्ने खबर चाहिँ पाइयो। यताको यस्तो छ है, यता गाउँहरू छ। यता चाहिँ सनसेट हुँदैछ भनौँ न, सनराइजले गर्दा अलिक राम्रो देखिँदैन यता यस्तो। अनि यता साइडबाट देखाइदिन्छु, पछाडिको भ्यू सायद देखाउनु पर्दैन होला, निकै ठुलो नै बन्दैछ। सो एकदमै यो चाहिँ मलाई एकदमै राम्रै लाग्यो भनौँ न, यताको यस्तो संस्कार संस्कृति। यता सायद खानाहरू पसाउने ठाउँ होला। सो पछि बिहे हुने बेलामा चाहिँ निर्माण हुन्छ होला। अनि माथितिर छ स्कुल एउटा, कति 5 या 3 सम्म हुनसक्छ, मैले खासै जानकारी पाएको छैन यताको चाहिँ। अनि यताको बाहिरको भ्यू हेर्दा चाहिँ एकदमै राम्रो लाग्यो मलाई। सो अब त्यही नै हो भिडियोहरू। र अब यता हलेसीसम्मको अस्ति आउँदा त लास्टै बिजोग भयो। माथिको यो डाँडा देखिरहेको चाहिँ यो चाहिँ छाप डाँडा भनेर चिनिन्छ यो ठाउँ। एकदमै हावा चल्ने रहेछ यहाँ चाहिँ, 4G net चल्ने रहेछ यो डाँडामा चाहिँ, उता चाहिँ चल्ने रहेछ। सो अस्तिको भिडियो एउटा, अनि यो तल छ एकदमै हेरौँ यताको भ्यूहरू यस्तो देखिन्छ। सो अहिले चाहिँ हामी यता हलेसी बजार मन्दिर मासतिर आइसकेको छौँ। अनि यताको भ्यूहरू, हलेसी बजारको भ्यूहरू देखाउँछु कस्तो हुन्छ। एकदम गर्मी, गाडी पर्खिरहेको छौँ। यता हलेसीको भ्यू देखाउँदैछु, सो देखाउँछु होइन। यता पुरा हलेसी बजारको, अनि यता साइडको यतातिर सायद पहिला पनि मैले भिडियोहरू हेरेको, यताको घरहरू हेरौँ कस्तो। सो तपाईँहरूले चाहिँ हलेसी मन्दिर मासतिरदेखि देखिने भ्यू यही हो होइन, देख्नु भएको होला कतिपयले। यता धेरै यस्तो यस्तो खोइ के भन्छ, यस्तो धेरै यस्तो रहेछ। अनि यता छिर्ने दुलो पनि छैन भनौँ न, बाटो चाहिँ रहेछ, तर उतासम्म जानु चाहिँ हुन्थ्यो तर गइएन, किनभने हामीसँग प्रशस्त समय छैन, पछि गइन्छ। सो हलेसीको भ्यू, हलेसी बजारको भ्यू है, हावा चिसो आउँदो रहेछ ल, साह्रै आनन्द भयो। तल गाडी चलिरहेछ, काठमाडौँ जाने बाटो यो हो। सर यस्तो हुँदै यस्तो हुँदै घुमेर यो चाहिँ हलेसी बजारको। अनि यहाँ चाहिँ मेन हलेसी महादेव स्थान रहेको छ होइन, हलेसी महादेव स्थान। अनि यहाँ मन्दिर जुन देखिराख्नु भएको छ उहाँ चाहिँ गौतम बुद्धको एउटा ऊ भनौँ न, खै गौतम बुद्धको खोइ कसरी के भन्छ हौ, लामाहरू बस्ने ठाउँ भनौँ न, गौतम बुद्धको पूजनीय गर्ने ठाउँ त्यो मजाले भन्न सकिनँ। यहाँ माथि रक गार्डन अनि एउटा ककनी मन्दिर, देवीको मन्दिर अरे छ अरे भन्ने चाहिँ सुनेको होइन गएको। अनि यता भएको मन्दिर हजुर हलेसीको भ्यूहरू एकदमै त्यो यहाँदेखि उता झऱ्यो भने सिधै ऊ त्यो घरको छतमा, यो घरको छतमा एकदमै राम्रो छ हलेसी बजार। यो हलेसी बजारलाई चाहिँ एउटा कुरा के हो भने यता पूर्वको पशुपति नाथ भनेर चिनिन्छ यहाँ हलेसी मन्दिरलाई। सो यो अब औँलाले घोच्नु हुँदैन, यहाँ मन्दिर देखिरहनु भएको यो मन्दिरको ठ्याक्क मुनिपट्टि चाहिँ हलेसीको गुफा छ, महादेव स्थान गुफा छ, जो पूर्वको पशुपति भनेर चिनिन्छ, पशुपतिनाथ मन्दिर भनेर चिनिन्छ भनौँ न। सो एक सरो हलेसीको भ्यू। हावा त वाह, क्या हावा चलेको अर्कैले।
सो अब चाहिँ मैले भ्यूहरू देखाइसकेँ यताको। भिडियो पनि धेरै लामो भइसक्यो जस्तो लागिरहेको छ। I think मैले अस्तिदेखि नै गरिरहेको, तर मैले के चाहिँ भने एडिट चाहिँ गरेको छैन, उता घरमै गएर गर्ने भनिरहेको छु। सो एडिट गर्नु पऱ्यो, यो भिडियो हाल्नुलाई चाहिँ महिना दिन नै लाग्छ होइन, किनभने मसँग अब नेट छैन, एमबी डाटाले हाल्नुपर्ने हुन्छ, त्यही भएर अलिक गाह्रो हुन्छ। चाँडै आउँछ, त्यो चाँडै ल्याउने कोसिस गर्छु भिडियोलाई। सो नयाँ हुनुहुन्छ भने होइन च्यानललाई।